हामी चाहिँ यहाँनिर माला उन्दैछौँ दर्शकवृन्दहरू। अब पोते पनि आउँदैछ, म पुरा विवाहित भइसकेँ। आज एक दिनलाई। Hi everyone, Seva, welcome to my YouTube channel after a long time. साथीहरू, म चाहिँ आज मेरो अलिकति तपाईँहरूले कहाँ जाँदैछु भनेर थम्बनेल र अलिकति माथि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले चाहिँ सुटिङ छ साथीहरू, त्यही भएर अलि अँध्यारो अँध्यारो छ, तैपनि म एडजस्ट गरेर जाँदैछु। ल, म चाहिँ अब लागेको साथीहरू, उतै लोकेसनमा पुगेर भेटौँला है त। साथीहरू, म चाहिँ छु यहाँनिर सुन्दर थापा गाउँ भन्ने ठाउँमा आएको छु, तारकेश्वर। अनि हाम्रो लोकेसन चाहिँ यहीँ रहेको छ। दादा लिन आउँदैछु भन्दै हिँड्नु भएको त धेरै भयो, तर आइपुग्नु भएको छैन। अनि कसम पनि आउँदैछ, त्यही भएर म यहाँ कुरिरहेको छु। यस लोकेसन चाहिँ यस्तो होला। अनि आज म फलफुल किनेको नि, हेल्दी खानु पऱ्यो नि बिहान बिहान, होइन साथीहरू, के कसो? गर्दैछु, ठिक छ नि?
ठुलो बढी भयो जस्तो लाग्यो।
भरे सुटिङ कति बेला के हुन्छ थाहै हुँदैन। अहिले खाना खाने हो र अहिले?
यहाँ खायो ढुक्क हुन्छ। होइन, फर्केर आएर खाने।
होइन, फर्केर 12-1 बजीतिर।
1 बजी भनिराख्नु, अहिले चाहिँ खाजा खाएर जाउँ समाजमा।
होइन, फेरि दाइसँग अर्को भोलि त। मेरो चाहिँ फाइनली मेकअप पनि सकिसकेको छ। अनि अब चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। ड्रेस चाहिँ दादाहरूले लुङ्गी लाउने भन्ने कुरा आयो, अनि मैले लुङ्गी लिएको थिएन, अनि दादाले म्यानेज गरिदिँदै हुनुहुन्छ। अनि मैले साथीहरू अब कपिराइट हान्छ होला कि, कसमले मेरो पुरा लुगा सुकाएर आइदिएको छ। उनी चाहिँ मेरो आज साथी, मेरो लुगा चाहिँ त्यहाँ तल सुकिरहेछ है, वेटरको लुगा हो। अनि वेटरको चाहिँ आफ्नै कम्पनीको लिएर आएको। त्यही भएर कति वर्षपछि हिँड्यो त तपाईँ मसँग सुटिङमा?
कति 4, 5, 6, 7 वर्ष है।
खाजा खाएको त भिडियो खिच्नै बिर्सेछु साथीहरू, खाइसकेपछि लास्ट बाइट याद आयो। अब पोते पनि आउँदैछ, म पुरा विवाहित भइसकेँ है। ठाउँमा ठाउँ छोरी पनि जन्मिसक्यो, छोरी एक्कासी।
हेलो भन नानी।
ए, यहीँ रहेछ त नि दादासँगै पोते त।
ल, विवाहितैमै हो।
लु, होइन?
अँ।
टी सर्ट अब अर्को फेरेपछि राम्रो देखिन्छ। छोरीसँग भेट भइसकेको छ, छोरी हाई गरिदिनुहोस्। हाई। अनि तपाईँ म विदेश छोडेर जाँदाखेरि तपाईँ बस्ने कि नबस्ने रे एक्लै नेपालमा? नबस्ने? अनि मसँग जाने? गर्दै हुनुहुन्छ। अनि आजको मेरो होइन कथा वस्तुले मागेको छोरी, सो मेरो प्रिय साथी सितु अहिले चाहिँ नेपाल बाहिर छ, जुन उसको गीतको हामी चाहिँ सुटिङको तयारीमा छौँ। र आजको मेरो चाहिँ छोरी जो हुनुभएको छ, ऊ चाहिँ आफ्नै मेरो साथी सितुको आफ्नै दिदीको छोरी भनेपछि छोरी नै पर्यो, उसको पनि छोरी मेरो पनि छोरी आजको लागि। र अब हामी चाहिँ सुटिङको तर्खरमा छौँ साथीहरू, ड्रेसेसहरू चेन्ज हुँदैछ। अनि हल्का अब मेरो चाहिँ विवाहित भएपछि पोते सिन्दुर अझ चुरा रहेन रहेछ, त्यही नै अब चुरा कतैबाट एडजस्ट भयो भने लाउने, न त यतिकै लाइन्छ गरिन्छ है त साथीहरू, होइन त? साथीहरू, हामीहरू चाहिँ अब असलीवाला लोकेसनमा जाँदैछौँ। दादा किन खोल्नु भएको हो? उता टाङ्नु न।
फेरि बोक्ने झोला छ है?
हजुर?
ए, के विदेश जाँदा बोक्ने झोला।
कुन विदेश जाने बोक्ने झोला? छैन नि।
त्यो त होइन, क्यामेरा चिनिहाल्छ।
अनाकन्ठ ठाउँतिर आइपुग्यो साथीहरू, कस्तो राम्रो प्लेस। दामी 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 दामी।
ल साथीहरू, हामी चाहिँ लोकेसनमा अलिकति लोकेसन कन्फ्युज भएर यहाँ आएर रोकिरहेको छौँ। फुलन्तीकी आमा दादालाई कुरिरहेको छौँ। हेर्नुहोस् त, लोकेसन त दामी छ नि त साथीहरू। वाउ छ नि, जस्ट वाउ। रसिली जोसिली के के
रोजिना दिदीको सुटिङमा आएको छु ताली पड्काउन।
यस ताली। आज एक दिनलाई कता अझै माथि रहेछ।
हामीहरू चाहिँ लोकेसनमा आएर पनि गाडी चाहिँ नजाने भएर हाइकिङ भयो त हिँड्दैछौँ।
एहे ल ल, सामान पो कसरी ल्याउँछ त्यो लाइटहरू? जाउँ। ठाउँ त कस्तो पिसफुल छ होइन?
वेट पिसफुल भएर अनि अरू बेला साह्रो गाह्रो पऱ्यो भने चाहिँ
ठाउँ त कस्तो होइन नि, ठ्याक्कै ट्याक्सीहरू यहाँ तलसम्म मात्रै आउँदो रहेछ, गाडीहरू अलिकति गरम भएर मर्न आँट्यो साथीहरू।
माइत हिँडेको जस्तो देखिरहेको छ तपाईँलाई, माइत हिँडेको जस्तो देखिरहेछ।
माइती लाग्नु आँट्यो होइन, त्यही भएर हिँड सानो होइन।
अँ दिदी रोजिना दिदीको साथी त यहाँ पो रहेछ,
मेरो बुढा
बुढा अरे जीवन साथी हो।
जीवन साथी हो। अब मेरो म चाहिँ माइत चाहिँ होइन कि माइत घरबाट चाहिँ फर्केको यहाँ मेरो घर। सासु आमा पछाडि, छोरी अगाडि अगाडि हो।
हामी चाहिँ लोकेसनमा आइसक्यौँ। लोकेसन चाहिँ यस्तो छ,
मेरो घर आधा गरिब आधी धनी भएको, फेरि अनि त्यही भएर विदेश आधी फेरि धनी नै पार्नु पर्यो भनेर ज्यान जान आँटेको कि साथीहरू।
अब कुरा गर्ने भने
यहाँ हेर्नु न।
फुलेन्देको बाउ चाहिँ रुखको फेदमा बसिराखेको रहेछ, के कोट्याएको होला भनेर देखाउनु नमाएको।
त्यति हुने रहेछ।
तेजपत्ताको बोट, दालचिनीको बोट अरे।
सेवारो सेवा दादा।
नमस्ते। के अरे गर्मी छ,
गर्मी छ साथी, गर्मी।
गर्मी छ साथी, गर्मी छ, पसिनाले सबै भिजिसक्यो।
राम्रो राम्रो देखिएको छ। लु सु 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 ल ल ल ल ल ल।
यहाँदेखि यहाँ
यस्तो छ यहाँ हाम्रो दादा यहाँ ऊ आइसक्नु भएको छ। हेलो दादा।
हेलो, टोइलेटमा बसेपछि बनायो।
पुरा आज गर्मीले अब दादाको चाहिँ मेकअप, मेरो चाहिँ तलै अघि आएको, दादा चाहिँ ढिलो आउनुभएको,
म ढिलो भएँ सरी, होइन जाम पनि थियो कि।
त्यही भएर दादाको
हिँड्नु त छिटो हिँडेको, फेरि अफिस टाइम भएछ 10 बजे।
हो।
यत्तिकै टाँट मुसे टाट कुखुरी पक लड्कन गाडीहरू त्यही त्यहाँ त्यहीँ त्यो।
मिल्छ भने, मिल्छ भने चाहिँ हजुरलाई सोध्नु पऱ्यो।
ल आमाको
अब मिल्छ मिल्छ, अब अलिक फोहोर छ।
ए ठिक छ, हामी यहाँ तलै बसेर गर्छौँ, बरु त्यहाँ चेयरमा बसेर गर्छौँ, खाटतिर।
मेकअप गर्नु लाग्नु भएको छ दादा चाहिँ अब है साथीहरू। हामी चाहिँ यहाँनिर माला उन्दैछौँ दर्शकबिनहरू।
एकचोटि हेरेर भनिदिनु न।
अनि यो चाहिँ अब खोइ मलाई यहाँ नेपालै बस्छु भनेको दिएनन्, परदेश पठाउनु हुने रे। फेरि परदेश पठाउने पनि कहाँ मालै बिना पठाउने भन्नुहुन्छ त, अनि माला त चाहियो भनेर आफ्नै बारी बुढीको
परदेश चाहिँ कुन ठाउँ हो?
परदेश म दुवैतिर जानु पर्यो।
साउदी कतारतिर होला।
टुप्पोमा परेछ।
यो चाहिँ आजको सुटिङ घर।
पछि अलिक उता उन्दै जानु न, यसलाई यता चाहिँ पुग्यो, यता चाहिँ
उन्दै जाने हो।
रानीहरू लाउने नेक्लेस लाउने।
पुग्यो। हाम्रो यहाँ सितु हेर, यहाँ मैले माला उन्दैछु। यहाँ दादाहरूलाई यति कराएको छु मैले आज, दाईहरू समाउनु त यसलाई पुरा गाली गरी गरी मैले
एकैछिन है। ए हस्, ठाउँ
माला उन्दैछु है।
देखिँदैन रहेछ।
कस्तो लागिरहेछ?
गर्मी
गर्मी। ल
गर्मी लागिरहेको छ, गर्मी अरू केही छैन।
मोडल अफ the day हो।
खोइ ए साँच्ची हाम्रो ब्याग कहाँ छ?
छैन नि। मैले भन्नु ल बस्नु। केटाहरू जाँदैछ, आँखा देख्दैन।
यो त नियम हो, नियम पुरा गर्नु न।
Someone is getting ready for your shooting.
कि कसरी गर्दा
अब पैसा चाहिँ यति दिनु पर्यो क्यामेरालाई,
क्यामेरालाई पैसा दिने अरे।
पैसा चढाउनु पर्यो होइन।
ओहो हो हो हो।
क्यामेरा पूजा गर्नु जाऊँ, आउनुहोस्।
ल।
यो एकदम म्युजिकभन्दा खालीको टाइम हो क्या यो, राख्न
धन्यवाद।
ढोकाबाट मात्रै म्युजिक आयो क्या, ढोकाबाट मात्रै।
सकिन्छ ढोकाबाट मात्र है।
ए
आउनु भाइ यता छोरा
यहाँ तपाईँ ठ्याक्क यो तपाईँको त्यो
आउनु छोरा,
आउनु। एबी यहाँ आऊ त,
के अरे यताबाट ऊ के वा माथिमा फ्रेम बनाएर राख्ने भनेको फोटो राम्रो भए पो, ए मान्छे राम्रो भए फोटो राम्रो आउँछ। तपाईँ त्यहाँ नआउनु त, आउनु आउनु। त्यो बारो हाम्रो रोजिना राई बहिनीले यतिखेर फनफनी के घुमाइरहेको छ अरे?
तपाईँको दिमाग।
छानामाथि छेपारो।
त्यो मेरो ब्याग यता ल्याउनु त।
टक्क सुटिङ चाहिँ हामी एकदम यो राम्रो ठाउँमा भएको छ।
ल आउनुहोस्, कसले गर्नुहुने अब?
लु तपाईँहरू जो जो आउनुभएको छ गर्नुहोस् है।
ल सुटिङ राम्रो होस्।
जो जसले पकाउनु हाल्नुहुन्छ उहाँले पहिला बाल्नुहोस् है।
सुटिङ होइन, आज एउटा सुटिङ हाम्रो
हजुर ल है, ल है।
गरौँ
लास्टै गर्मी।
त्यो कुरो त यहाँ क्यामेरा हल्लिने गरी बाल्नुपर्छ उहाँले।
क्यामेरा हल्लिने गरी अरे दादा।
आहा, ल है, लु तपाईँको पालो आएर।
लु पूजा गर्दैछ क्यामेरामा पहिलोचोटि राम्रो होस् भन्दैछ।
सबै मान्छे हट हुनुहुन्छ।
मेरो बहिनीको कामको लागि सबैजना घाम नभनी दुःख गरेर सबै काम थाती गरेर आउनु भएको छ। एकदम राम्रो होस्, सबैलाई पनि राम्रो होस्, आराम कुशल होस् है।
यत्तिकै हुने हो। मेरो त अलिक खुम्चिन्छ हौ, के हो?
हस् ल मैले सकिसकेँ।
अब बाँकी सबै छैन नि।
बाइस पर्छ क्या एउटा फोटो हान्नु त होइन सर।
बेबी ठिक छ है, तिमीले गरेको जिङ्गल बेल जिङ्गल बेल भन्दै गीत गाइराख्ने, अनि त्यसपछि चाहिँ
यता देखिएन त फेरि, अब यता देखिन्छ
त्यो कालो चस्मा लगाउनु
केटाले।
त्यो लुगा सुकाउने मात्रै त्यहाँ बोलाउनु केटी यता आउनु,
केटा यता आउनु अरे,
उमेश सर आउने यहीँ गर्ने हो कि फेरि म
तपाईँ यतै अरे, एकदम राइट देखिन्छ अरे।
सरले यहीँबाट बोलाइदिनु, म यहीँ।
लाइट परेको हेर्नु त, अलिअलि लाइट त परेको
ल उमेश सर बोलाइदिनु त।
रोजिना आउनु एकछिन यता।
मेरो नै नाक खिचिदिनु। फोकस।
दिएर बाँडिदिनु अनि राम्रो।
उठेर आउँदा फेरि आउँदा अलि
फेरि आउनु, फेरि वान टेक, अर्को टेक हान्नु है।
म आउनु दादा, यता फर्केरै बस्छु ल। ओके
यतै फर्केर
ल ऐकसेम ल।
मैले मरेँ,
किन पाण्डेको नाम आयो?
यहीँ छु म।
के भन्नुभयो?
के भन्नु ए
ए
ल नि सर
छाता चाहियो?
ल्याउ दादा ल्याउ,
रोलिङ
छाता निकाल्नु
एक्सन।
राउन्ड भित्र।
ए कति काम छ। ए रोजिना आऊ यता। आऊ, म कपाल बाँडिदिन्छु। हौ के हो?
जाऊँ दादा।
ए घाम त्यत्रो काम गरे भरे बस्छ नि त, म कपाल बाँडिदिन्छु नि। त्यत्रो हेर त गर्मीमा कपाल बाँडिदिन्छु, हुन्छ?
खमीको नाक हो भनेर त्यही दिलबाट ठिक रहेछ।
भिडियो चाहिँ
एउटा
भन्नुहोस्,
तपाईँ यता फर्केर गर्ने कि दादा? मेरो झोला यो साइडमा
त्यो झोला कसको हो?
खोइ
आहा, साँच्चै कलाकार त आज पो हुनुभयो त हाम्रो म्याम त।
ल पहिलादेखि निस्क्यो होइन, तपाईँले तिमी नानी बोकेर उभिराख्यो, आमाले यता सुन्नु न, टिका लगाइदियो, माला लगाइदियो।
हजुर।
आँसु केही छ?
छ छ आँसु छ।
पाण्डे छ, आँसु छ अरे। अँगालो चाहिँ सबैलाई हाल्ने होला है।
यो के अरे टिका लगाइदिन्छ, माला लगाइदिन्छ, अनि
आमा
अनि त्यसपछि ब्याग बोकेर
लु तपाईँले उता हेर्नु त,
अनि बच्चाहरू चाहिँ
ल यहाँ हेर्नु।
बुढालाई चाहिँ केही नगर्ने।
ए क्युट
बुढालाई त
अब यस्तो गर्नु,
छोरी अलिक
लाखै गीत बजाएको त।
थाहा हुँदैन।
के फरक पर्दैन, नबजाए पनि हुन्छ।
नबजाए नि हुन्छ। ल भयो ल, त्यति मात्रै ल्याएर।
बुझेपछि भइहाल्यो।
माला अब हाँस्ने होइन नि फेरि।
एक्सन।
ठिक, एकदम राम्रो, अझै राम्रो, दामी, धेरै राम्रो।
ल अब छुट्ने बिस्तारै, अनि हातमा थुप्ने कुराहरू। ल अलिक रुएको पनि भनेको आँसु लाउनु पर्यो, आँसु। दाई तपाईँ दाईबाटै साइनो सुरु हुन्छ।
सानो हो, छोरीले सानो यता दियो है।
मलाई पनि मेरो बुढीले पहिला दाई नै भन्थ्यो भनेर राजेन्द्र खड्कीले कम त आउँछ।
नचल एकछिन, नचल नचल्न।
नचलो सानो
ल तिमी उठेर बस्थ्यौ उता ठ्याक्कै यहीँ। ल लिउ है, ल माथि हेर, रोलिङ।
लिम दादा
एक्सन।
आमाको नि आँखा है।
रुने जस्तो गरेर हेर्नु,
ल बस।
बसौँ दादा।
गालामा माया गर्नुहोस् त, गालामा माया गर्नु।
लु मम्मीको गालामा मै खानु।
आँसु पो हो त।
मम्मीलाई यस्तो यस्तो हातले यस्तो यस्तो गर्दै, यसो यसो गर्नु, यसो यसो गर्दै।
सानो भयो
ल भयो भने भयो भने है। बिस्तारै गएछ, गयोतिर नै हेर्नु त बिस्तारै उता। गयो।
छिटो भयो हौ त्यो चाहिँ, अहिले हेरेर चाहिँ उता हेर्नु चाहिँ छिटो भयो है।
यसो यता चाहिँ हेर्नु, यता आमालाई पनि हेर्नु।
अरू
नौसम्म रोइयो साथीहरू, त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँ फुल पनि खस्यो, तलतिर सुट गर्दै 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 जानुपर्ने है साथीहरू। यहाँ चप्पल पो चुड्यो क्या। ल सानो हिँड्नुहोस् जाउँ। ल मैले ड्रेस फेरेर पनि अब चाहिँ वेटरको काम गर्नुपर्ने हुन्छ। म विदेश आइपुगिसकेँ क्या, विदेश होइन त कसम। हेलो ल तर मन परेछ।
के के कामहरू बाँकी।
मेरो सुटिङ प्याकअप भएर पनि आइसकेको छु। बाबुसेको घर आएर पनि म फेरि घर जाँदैछु। रेस्टुरेन्ट डाइरेक्ट आएको थिएँ अनि तर घर जानुपर्ने भयो। आज चाहिँ हाम्रो माइली दिदीको बर्थडे, अनि हामीसँग हुनुहुन्छ हाम्रो विवाह सर होइन।
हेलो हेलो हाई, रोजिनाजीको आज एकदमै बब्बाल भव्य भयो। रोजिनाजीको भिडियो हेर्दै जाँदैछौँ, देखाइदिउँ न भिडियो पनि।
ल यो हामी चाहिँ आफ्नै भ्लग हेर्दै हिँडिरहेको छ है साथीहरू। आफ्नै भ्लग हो यो। मेरो युट्युब च्यानल चाहिँ रोजिना राई छ, सबैजनाले गएर हेरिदिनु होला ल सबैजनाले। यो चाहिँ सुकुटीको भिडियो हो। अब हामी घरतिर गएर भेटौँ है त साथीहरू। अलिकति अँध्यारो छ, राति परिसकेको छ। अनि कस्तो यो काठमाडौँको रोडहरू नि कस्तो सानसानो छ, अनि त्योमाथि मान्छेको भिड यस्तो छ, गाडीहरू त्यस्तै छ। यहाँ हेर्नु साइड साइडमा पुरै पार्किङ गरेको छ क्या। टायर बनाए जस्तो भयो त।
है
हो।
हो, राइटपट्टिको त।
Happy birthday to you.
Thank you सबैजनालाई। Happy birthday. मेरो अनुहार चाहिँ यस्तो गोलमोटो चिम्पान्जी जस्तो भइरहेछ। ल thank you, thank you, ल thank you.
तिम्रो फोटो कस्तो आएर नेसनल आइडीमा?
म बाँदरको जस्तै आएछ क्या नेसनल आइडीमा फोटो। नाक यत्रो आज, नाक यत्रो, गाला यत्रो भएको आएछ क्या फोटो।
ल
ल ल भयो।
सोल्टी र सोल्टिनी है उहाँहरू चाहिँ जोडी। खै अलिक मजाले उभिनु न, हामी बस्नु।
खुसीलाई
यता चाहिँ सानी।
सबै खाइसक्यो न
हेलो हेलो
ल।
नगर्दैन है मम्मीले।
मिठो रहेछ केक त। यस्तो केक चाहिँ सानै ल्याउने हो कि यस्तो मिठो केक चाहिँ।
Thank you. ल मिठो छ है।
एभ्रिवान, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। म आफ्नो कर्मथलोमा आइसकेको छु बाबु सेकुवाघर। अनि आई त अघि नै पुगेको हो, तर पनि माथि घर गयौँ, बर्थडे सेलिब्रेट गऱ्यौँ अनि अलिकति खानासाना खाएर आइहालेँ म चाहिँ फेरि। अनि फेरि यहाँनिर कस्टमर पनि हेर्नुपर्ने हुन्छ, गोदावरीको बनाएन। अनि त्यही नै हो, अब धेरै धेरै बधाई हामी इन्टायर टिमलाई, अनि स्पेसली मेरो साथी सितुलाई धेरै धेरै धन्यवाद यति मिठो अवसर दिनुभएकोमा। अनि एकदमै धेरै खुसी लाग्यो। के दिनु, एकदमै धेरै खुसी लाग्यो। अब सँगै सङ्गीत पढेको, सँगै सङ्गीतको सुरतालहरू प्र्याक्टिस गरेको, सुरतालहरू हामीले चाहिँ सिकेको साथीले चाहिँ यति उसको चाहिँ यो शब्द सङ्गीत पनि ऊ आफ्नै, स्वर पनि ऊ आफ्नै छ।
पहिलो प्रयास भएको कारणले गर्दा पनि मलाई उसको प्रोजेक्ट चाहिँ आफ्नो जस्तो प्यारो लागेको। किनभने हामी सङ्गीत क्षेत्रमा आजभन्दा 9-10 वर्ष अगाडि एकदमै स्ट्रगल गर्दै होमिएको अथवा जसरी पनि जेसुकै होस्, पैसा होस् चाहे नहोस्, आफू सक्सेस हौँ नहौँ, तर म्युजिक चाहिँ छोड्दिनँ भन्ने हाम्रो एक एक किसिमको त्यति बेला एउटा थियो नि त, एउटा ढिट भनौँ न, ढिट थियो। 9-10 वर्ष अगाडि पछि चाहिँ तिमीले यस्तो राम्रो एउटा सङ्गीत, एउटा साङ्गीतिक कोसेली सम्पूर्ण माझ अब लिएर आउने नै छौँ र आयो, एकदमै खुसी लागेको छ। Thank you so much once again. अब भन्ने कुराहरू धेरै छ भन्नलाई, तर भन्दा भन्दै पनि फेरि अहिले धेरै इमोसनल भइन्छ होला। र अब हाम्रो म्युजिक भिडियो चाहिँ सीता लिम्बू अफिसियलबाट नै आउँछ, सीता अफिसियलबाट, युट्युब च्यानलबाट सबैजनाले हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो अन्त्य गर्न चाहन्छु। Thanks for watching.